तर सार्वजनिक शिक्षाको गुणस्तर बढाउने प्रोग्राम छ भन्दा छैन। भनिसकेपछि बाध्य भएर केही चाहिँ उदाहरण होलान् सार्वजनिक शिक्षामा पनि राम्रो गरेको, तर इन एभरेज त्यसको क्वालिटी छैन। त्यसकारण सकि नसके आफ्नो पेट काटेर उसले चाहिँ निजी विद्यालयमा पठाइराखेको छ। अनि तपाईँको सार्वजनिक हेल्थ जुन चाहिँ हाम्रो छ, सार्वजनिक हेल्थ हामीले चाहिँ सबैलाई त्यो सम्पूर्ण चाहिँ मिडल क्लाससम्मलाई चाहिँ सार्वजनिक यो स्वास्थ्य सुविधा हामीले चाहिँ पुर्याउन सकेका छौँ। सबै त्यहाँ जान थाल्यो भने, वीर हस्पिटल जान थाल्यो भने त्यसले सेवा दिनु सक्छ? सक्दैन। भनेपछि बाध्य भएर निजी अस्पतालहरूमा जानुपर्ने अवस्था छ। अब त्यसलाई पनि लगाइरहेको छ। त्यसको अब त्यो त किन ओनरले त बेहोर्दैन, त्यो त के छ भने कन्ज्युमरले लगाएको छ, जसले त्यो सेवा उपभोग त्यहाँ लगाएको छ। बिजुली लगाउनु भयो, स्वास्थ्यमा लगाउनु भयो, शिक्षामा लगाउनु भयो, अनि अरू चाहिँ सामान्य चाहिँ ट्रान्ज्याक्सनहरूमा पनि तपाईँले चाहिँ अब यो उसमा ल्यान्ड ट्रान्ज्याक्सन जो चाहिँ अलिकति सकि नसकी विदेशबाट पठाएर एक टुक्रा जमिन किन्नु पऱ्यो भने त्यसैले बढी चाहिँ उ गरिरहेको छ, त्यहाँ लगाउनु भयो भन्दा त त्यो एक्युमुलेट गर्दाखेरि त चाहिँ 25-30 रुपियाँ रहेन, त्यो त ठुलै एमाउन्ट हुन्छ। त्यसको बर्डन कसले बेहोर्छ त भन्दा त्यो वर्ग समूहले बेहोर्छ। त्यस हुनाले मलाई लाग्छ त्यस अर्थमा चाहिँ यसले चाहिँ सन्तुलन गुमाएको छ। अर्को एउटा म उदाहरण दिन्छु। अब यो अदालतमा गएकोदेखि लिएर सबै उसमा चाहिँ हामीले पनि ज्यादै क्रोनिक भएको केसमा केही सुविधाहरू दिन्छौँ। यति चाहिँ यो साउ तिर्यो भने अरू चाहिँ पेनाल्टी ब्याजहरू हामी हटाउँछौँ भन्छौँ। तर अहिले चाहिँ अदालतमा गएदेखि irrespective of what type of taxes त्यसमा चाहिँ भ्याट पनि इन्क्लुड भयो। अब साउ तिर्नुहोस्, त्यसपछि तपाईँको सब माफी हुन्छ। फेरि समय तोक्नु भएको छैन कहिले, अब त्यसमा फेरि चाहिँ डिस्क्रिसनरी यतिभित्र भनेर आउँथ्यो पहिला, आएको छैन, डिस्क्रिसनरी त्यहाँ राखेका अवस्था छ। अनि त्यसमा पनि फेरि कति दिने के दिने भन्नेमा त्यो चाहिँ गभर्नेन्सको कोणबाट त्यहाँ समस्या छ। र अर्को विशेष गरेर भ्याट भनेको व्यवसायीले आफ्नो प्रफिटबाट आफ्नो इन्कम माथिको ट्याक्स होइन, त्यो भनेको सिधै कन्ज्युमर जहाँनिर ट्रान्ज्याक्सन भएको छ उसले चाहिँ राज्यलाई ऊ मार्फत राज्यलाई तिरेको कर हो। त्यो चाहिँ व्यवसायीको आफ्नो आम्दानीमा लगाएको कर, मेरो आम्दानीमा लगाएछ भने मलाई चाहिँ राज्यले अति साह्रो गरेको थियो, धेरै चाहिँ लगायो, मैले अहिले तिरिनँ भनेर म चाहिँ अदालत गएँ अथवा चाहिँ आनाकानी गरेँ भने ल भइहाल्यो, तैँले चाहिँ साउ चाहिँ तिर, अरू पेनाल्टी माफ गरिदिउँला भन्ने कुरो त्यो रिजनेबल हो। तर ग्राहकले सिधै राज्यलाई दिनको लागि ऊ मार्फत तिरेको करमा पनि अब 10 वर्ष चाहिँ नतिरेर अनि उसले चाहिँ साउ त्यहाँ चाहिँ ब्याज पेनाल्टी माफ हुन्छ भनेपछि त के हुन्छ, त्यो त इन्करेज हुने भयो। त्यस कारण त्यहाँ चाहिँ कुन ट्याक्सलाई चाहिँ लगाएको भन्दा लमसम त्यो उल्लेख भएको छ भन्दा चाहिँ यो चाहिँ अलिकति क्वेसनेबल भयो भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अब रोजगारी ठुलो सिर्जना गर्ने भन्नुभएको छ, ठुलो प्रस्ताव गर्नुभएको छ, 10 कति 5 वर्षमा कति 15 लाख कति भनेपछि रोजगारी कहाँबाट सिर्जना हुन्छ भनेपछि त्यहाँ चाहिँ मूलभूत रूपमा सरकारी खर्च जुन चाहिँ पुँजीगत खर्च राम्रो भयो भने अलिकति थोरै रोजगारी त्यसले चाहिँ गर्ने हो, त्यो पनि सम्भावना छैन। निजी क्षेत्रले गर्छ त भन्दा निजी क्षेत्र यद्यपि सामान्यतया हामीलाई धेरै इन्सेन्टिभ दिएको छ भनेर उत्साहित नै कुरा गर्नुभएको छ त्यहाँका कमसेकम लिडरले, त्यो सबैको रिप्रेजेन्ट गर्छ कि केहीको मात्र रिप्रेजेन्ट गर्छ, अझ त्यो त बिस्तारै बुझिँदै जाला। भनिसकेपछि रोजगारी सिर्जना गर्नको लागि त लगानी बढ्नु पर्यो। लगानी बढ्ने त्यो चाहिँ अझै त्यो परिस्थिति बनिसकेका छैन। र कृषि सेक्टर पनि एउटा चाहिँ धेरै रोजगारी सिर्जना गर्न सक्ने चाहिँ सेक्टर हो। कृषिको कुरा हामी सधैँ गरी पनि राखेका छौँ, तर कृषिमा यहाँ रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने जतिसुकै भने पनि जबसम्म हामीले चाहिँ इन्सेन्टिभ स्ट्रक्चरमा चाहिँ परिवर्तन ल्याउँदैनौँ त्यो बेलासम्म लगानी गर गर कृषिमा भनेर आधुनिक कृषिमा व्यवसायमा लगानी गर भनेर गर्दैन। त्यो बेला गर्छ जब उसलाई लाग्छ कि मैले लगानी भन्दा चाहिँ त्यसबाट प्राप्त हुने प्रतिफल ज्यादा हुन्छ भन्ने सुनिश्चितता नभएसम्म कसैले गर्दैन। त्यो गर्नको लागि अरू सुविधा, पूर्वाधार आदि इत्यादिको सुविधा, बिजुलीको सुविधा बाहेक दुईटा कुरा गर्नै पर्ने हुन्छ। त्यो गर्नको लागि जुन सस्तो आयात छ, सस्तो आयात खाद्यान्न, त्यस्तै गरेर चाहिँ फलफुल, तरकारी हेभिली सब्सिडाइज छ इन्डियामा। अब चिनबाट चाहिँ स्याउ लगायतको तमाम चाहिँ आउँछ, त्यहाँ चाहिँ उनीहरूको चाहिँ मिलियन्स एन्ड मिलियन्स टन उत्पादन हुन्छ। हाम्रा भाइहरू पनि त्यहाँ त्यो स्याउ व्यापारमा जान्छन्, लिएर आउँछन्। उनीहरूले चाहिँ फर्स्ट ग्रेडको चाहिँ एप्पल छुट्याइसकेपछि खास ठाउँमा चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्ने छुट्याइसकेपछि अरू जतिमा लान्छ ल जति दिन्छ दियो भनेर चाहिँ उ गर्छ, नत्र त्यो डम्प गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ एकदम पेनीको भाउमा उनीहरूले चाहिँ पाउँछ। त्यो भएसम्म अनि यहाँ चाहिँ यत्रो हाम्रो चाहिँ स्याउ चाहिँ गुणस्तरीय स्याउ उत्पादन हुने सम्भावना छ नेपालमा, अनि त्यसले कम्पिट गर्न सक्छ। अनि कन्ज्युमरलाई चाहिँ होइन हामीले आफ्नै खानुपर्छ भनेर चाहिँ महँगो खान्छ, खाँदैन उसले त सस्तो, अब चाहिँ थोरै लिमिटेड इन्कम छ, सस्तो जहाँ छ त्यही किन्छ। भनेपछि जबसम्म तपाईँलाई जुन वस्तु यहीँ उत्पादन हुन सक्छ, सम्पूर्ण पोटेन्सियल छ, कुनै ठुलो टेक्नोलोजीको पनि आवश्यकता छैन, नन टेक्नोलोजी छ, यहीँकाले उपयोग गर्न सक्छन् भनेदेखि जबसम्म तपाईँलाई चाहिँ सस्तो चाहिँ आयात इन्डियामा छ, सब्सिडाइज हेभिली, उता पनि त्यस्तै छ, त्यहाँ चाहिँ तपाईँले भन्सार दर माथि नगरेसम्म र उत्पादनमा आधारित उत्पादन देखाऊ, अनुदान लिएर जाऊ भन्ने नीति, यो वस्तुमा हामी प्रमोट गर्न चाहन्छौँ, यति उत्पादन देखाऊ तिमीहरूले पाउँछौ भन्ने नीति नभएसम्म यो आधुनिक कृषिमा लगानी हुँदैन। त्यसै हुनाले मैले त्यस बेलामा अरू सिधै चाहिँ ट्याक्स बढाउन नमिलेर यो चाहिँ साफ्टा साफ्टा अनेकौँ नियमले गर्दाखेरि यो भन्सारमा चाहिँ भ्याट लगायो 13%। त्यो बेला कृषि उद्यमीहरूले धेरै प्रशंसा, तर जसले व्यापार गर्थ्यो व्यापारीहरूले चाहिँ कसलाई कन्ट्रोल गर्थ्यो, यहाँको चाहिँ कालीमाटी, उनीहरूले त कमिसन दिने भयो, सस्तोमा ल्याएर ल कमिसन पनि पाउँछ भनेपछि हाम्रो चाहिँ सानोतिनो चाहिँ गाउँबाट आउने वरिपरि काठमाडौँ वरिपरिबाट आउने उत्पादकले उसले त त्यो ठाउँै पाउँदैन। भनेपछि कृषिमा नेपालमा चेन्ज ल्याउने हो भने र हाम्रो इम्पोर्ट सब्सटिट्युसन सुनिश्चित गरेर हामी चाहिँ आत्मनिर्भर हुने हो भने भन्सार दर महत्त्वपूर्ण जुन यही उत्पादन हुन सक्ने चाहिँ प्रडक्टहरू छन् कृषि जन्य, त्यसमा चाहिँ बढाउनै पर्छ। खालि हामीले चाहिँ अर्को यो साफ्टा के जुन साफ्टाको युजै छैन त्यसो पालना गरेर अब के हुन्छ? त्यस हुनाले यो नबढाएसम्म कृषि उत्पादन बढ्दैन। यसमा पनि यो बजेटले चाहिँ केही चाहिँ बोलेन, केही भनेन। त्यस्तै गरेर चाहिँ यो सरकारी संरचनामा अब यो अनावश्यक संरचना हटाउने कुरा ठिक छ। मैले पनि त्यस बेलामा 20वटा हटाउने भन्दा पछि चाहिँ ती तानातान अब विभिन्न ग्रुप आउँछ, दबाब दिन्छ, यो त लागू गर्नै पाउँदैन भनेर भन्छ, त्यो चाहिँ धेरै कार्यान्वयन भएन। अहिले उहाँलाई अवसर छ त्यो कार्यान्वयन गर्ने, अलिकति खर्च घटाउने, त्यो चाहिँ हटाउनै पर्छ, त्यो ठिक छ। तर जहाँसम्म यो चाहिँ बन्द भएका उद्योग व्यवसाय जुन सरकारले चलाउने, त्यसमा पनि क्लियर कट उहाँहरूले कुरा गर्न सक्नु भएको छ। त्यो जग्गा जमिन चाहिँ राज्यकै अधीनमा हुने गरेर त्यस बेला हामीले निर्णय नै गरेका थियौँ। पहिला एक दुईवटा हाम्रो कन्ट्रोभर्सियल भयो सुरु सुरुको, जस्तो भ्रिकुटी कारखाना जग्गासम्म बेच्ने भन्दाखेरि कन्ट्रोभर्सियल भयो, यद्यपि बेच्न सकेका छैन त्यहीँको चाहिँ विरोधको कारण। त्यसमा हामीले के निर्णय गर्यौँ भने त्यहाँ भएको जुन चाहिँ सरकारी लगानी छ, जग्गा र केही बिल्डिङ होला के छ, त्यसको स्वामित्व चाहिँ सरकारकै हुने र जसले निजी उद्योग व्यवसायीले जे उद्योग व्यवसाय त्यहाँ चलाउन चाहन्छ त्यसलाई निश्चित शर्तको आधारमा चलाउन दिने, त्यो चाहिँ उहाँहरूले चाहिँ क्लियर कट लागू गर्नुपर्छ। उहाँहरूले अब यसमा चाहिँ निजी साझेदारी हेर्ने भन्नुभएको छ, क्लियर कट बोल्नुभयो। उहाँहरूले चाहिँ तत्काल निर्णय गरेर कार्यान्वयनमा लान सक्नुहुन्थ्यो, हामीलाई भन्दा सजिलो छ। यसरी नदिकन राज्यले नै अब म यो हेटौँडा कपडा कारखाना म चलाउँछु, रबर उद्योग म चलाउँछु भन्यो भने डुब्यो। जतिसुकै जहाँबाट जो मान्छे ल्याएर यो त पार्टीका मान्छे होइनन् भन्ने पनि चल्नेवाला छैन। यो बुझिराख्नु, अहिलेसम्मको संसारभरिको अनुभव। उद्योग चाहिँ सरकारले चलाएर चल्दैन। अब इसेन्सियल जो चाहिँ पब्लिक सर्भिसको चाहिँ गर्नै पर्ने केही विषयवस्तुमा मात्रै सरकारले हात हाल्नुपर्छ, होइन भने निजी क्षेत्रले सञ्चालन गर्ने हो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। जस्तो नेपाल एयरलाइन्सको कुरा गर्दा उहाँहरूलाई के अवसर थियो भने अब तत्कालै हामीले सरकारले बहुमत हिस्सा अब नेपाल एयरलाइन्सको राख्दैन, यसलाई साझेदारलाई तत्कालै यसको चाहिँ एसेट र लायबिलिटी चाहिँ मूल्याङ्कन गरेर हामी हस्तान्तरण गर्छौँ, नभनेसम्म यो घाटा बढ्दै जान्छ, हाम्रो चाहिँ यो एयरलाइन्स विस्तार हुँदैन, साझेदारी तत्काल ल्याएर हामी कार्यान्वयनमा अगाडि बढ्छौँ भन्थ्यो। यी कुरा जो उहाँहरूले गर्न सक्नुहुन्थ्यो, गर्न चाहेमा उहाँहरूलाई पनि अब हामीले नै चलाउने भन्ने रोग लागे जस्तो छ। अब त्यसबाट हामी कहीँ पनि पुगिँदैन भन्ने लागेको छ। जहाँसम्म अरू ट्याक्सका विषयवस्तुहरू छन्, धेरै कुराहरू धेरै माइक्रो लेभलमा साथीहरूले चाहिँ बताइसक्नु भएको छ, कति बेनिफिसियल छन् कति बेनिफिसियल छैनन्, यसको चाहिँ मूल्याङ्कन हुँदै जाला। र कतिपय कन्ट्रोभर्सीका कुराहरू पनि आइराखेका छन्, के भयो कसो भयो, गभर्नेन्सको कुरामा पनि कम्प्रोमाइज भयो भन्ने कुराहरू पनि आइराखेका छन्। गभर्नेन्स भनेको म सबै जान्दछु त्यसकारण म त्यही अनुसार गर्छु भनेको त्यो गभर्नेन्स होइन, गुड गभर्नेन्स होइन। रुल अफ ल, कानुनको अक्षरशः पालना गराउँछु भन्ने मात्रै गुड गभर्नेन्स हो भन्ने कुरा मलाई लाग्दछ। त्यसकारण चाहिँ सरकारको नेतृत्वले मलाई यो देश चाहिँ ट्रान्सफर्मेसन कसरी गर्नुपर्छ भने मलाई थाहा छ, मलाई यो नियम कानुन मतलब छैन, मैले यो गर्ने हो भनेपछि त्यो चाहिँ यो मिस गभर्नेन्सको चाहिँ प्रारम्भ हो। यो पनि हामीले चाहिँ बुझिराख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण अन्त्यमा समग्रमा फेरि पनि यो सरकारले र यो सरकारले जो चाहिँ बजेट कार्यान्वयन गर्ने भन्दै हुनुहुन्छ, उहाँहरू यो लक्ष्यमा सफल हुन अब उत्पादन 7% देखि लगायत पुँजीगत खर्च पुराका पुरा गर्नेदेखि लगायत सबै सफल हुनुहोस् नै कामना गर्नु। सफल हुँदा हामी खुसी नै हुन्छौँ, तर त्यसको आधारहरू के के कारण र कसरी हामी त्यो ठाउँमा पुग्छौँ भन्ने कुरा चाहिँ अस्पष्ट छ।